हाई, मेरो नाम अग्रिम, म रिकभरिङ एडिक्ट हो। म 5 इयर्स जस्तो पहिला रिकभरीमा, मेरो ह्युज अब 15 इयर्स जस्तोको मेरो पहिला चाहिँ युजिङ टाइम थियो। त्यहाँदेखि चाहिँ अब स्कुल टाइमदेखि नै मैले चाहिँ युज गरेको, अब्युज गरेको। अन्त त्यहाँदेखि फेरि म बादमा रिकभरीमा 5 इयर्स बसेको। त्यहाँदेखि आफ्टर that फेरि म रिल्याप्स भएर अहिले फेरि म 2 इयर्स हुँदैछ रिकभरीमा आएको। मोस्टली त अब अरूको भन्नु त अब म सक्दिनँ, मेरै चाहिँ अब एक्सपिरियन्समा हेर्दाखेरि चाहिँ मेरो चाहिँ पियर प्रेसरै थियो। अब पियर प्रेसर कस्तो भन्दाखेरि अब डाइरेक्ट अब कुनै सब्सटेन्समा होइन, तर अब गेटवे अफ ड्रग भनेर भन्छ होइन। अब जस्तै म्यारिवाना, अब कमनली हाम्रो यतानिर गाँजा, विड, कमन नेम हाम्रो मस्त, यो कुराहरू हामी भन्छ होइन। स्ट्रिटमा, स्कुलमा हामी यस्तै कुराहरू भन्थ्यो। र दाजुहरू थियो ग्रुपमा है, अलिकति सिनियरहरू थियो जो चाहिँ अलिकति यो युज गर्दै थियो। र अब उनीहरूप्रति मेरो टेम्पटेसन चाहिँ क्या, अब त्यही ग्रुपमा हिँड्ने टेम्पटेसन, त्यही चिजलाई खाने टेम्पटेसन, म पनि त्यसरी नै एउटा हुन्छ नि ग्रुपमा अलग्गै, म पनि अलग्गै देखिने खालको टेम्पटेसन। अन्त यस्तो चिजले चाहिँ मैले, केटाहरूले पनि खा कि खा चाहिँ पारेकै हो, एक ट्राई गर्न, दुई ट्राई गर्न, गर्दाखेरि चाहिँ त्यहाँदेखि बिस्तारै बिस्तारै चाहिँ मैले मेरो फर्स्ट चोइस अफ ड्रगै भनौँ है, म्यारिवाना थियो। र त्यही कुराले गर्दाखेरि चाहिँ अब बिस्तारै बिस्तारै मेरो एडिक्सन चाहिँ बढ्दै गयो।
What was the phase between, अहिले जुन चाहिँ रिकभर हुनुभन्दा अगाडि कुन कुन फेजहरू तपाईँले सफर गर्नुभयो?
रिकभरीमा यस्तो अब एडिक्सनको फेजदेखिकै कुरा गर्छु है। अब एडिक्सनमा कहिले पनि मैले, जब मैले फर्स्ट जोइन्ट लिएँ नि, जब पनि मैले फर्स्ट ट्राई गरेँ, फर्स्ट ट्राई गरेँ होइन, कहिले सोचेको थिइनँ म एउटा एडिक्ट हुन्छु भनेर क्या, म त्यो स्ट्रिटमा पुग्छु भनेर कहिले पनि खाएको पनि होइन मैले होइन। म मेरो एजुकेसनलाई बिगार्छु भनेर कहिले खाएको पनि होइन, मेरो रिलेसनसिपहरू बिगार्छु भनेर खाएको पनि होइन है। त्यो जब मैले खानु थालेँ त्यहाँदेखि बिस्तारै बिस्तारै क्या त्यो मेरो अब त्यो गाँजाले मेरो चित्तै भरेन, मेरो भित्रको त्यो भोइडनेस जुन चाहिँ थियो त्यसलाई भर्नै सकिनँ क्या। त्यहाँदेखि अझै हाई चाहियो मलाई होइन। त्यहाँदेखि मेरो एडिक्सन चाहिँ त्यसरी बढ्दै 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 जाँदाखेरि चाहिँ लास्टमा चाहिँ अब त्यसको स्टोरी लामो छ अन्त, तर अब म ब्राउन सुगरमा जब अहिले अब हाम्रो स्ट्रिट नेम छ माटो होइन, अब त्यो चिजमा चाहिँ जब म फसेँ त्यति बेला चाहिँ अब म निक्लिनु पनि सकिनँ होइन। त्यसको मेरो डरलाग्दो अब रक बटमहरू मैले हिट गरेँ। म स्ट्रिटमा त आइनँ, तर फ्यामिलीको सपोर्ट नभए चाहिँ म स्ट्रिटमा पनि आइसक्थेँ होइन। तर अब त्यसले चाहिँ मेरो चाहिँ पर्सनल लाइफ, मेरो फ्यामिली लाइफ सबै कुरा बिगाऱ्यो अब। अन्त अब रिकभरीमा आउनु पनि एउटा ठुलो च्यालेन्जै थियो होइन, किनभने मेरो एडिक्सनले गर्दाखेरि चाहिँ सबैभन्दा ठुलो कुरा मेरो रिलेसनसिपहरू बिग्रिसकेको थियो है। मेरो फ्यामिलीहरूसँग थिएन रिलेसन, मेरो वाइफ छ होइन, वाइफसँग पनि अहिले स्टिल मेरो रिलेसन छैन, नानी छ, नानी मसँग बस्दैन, यो सबै मेरो एडिक्सनले गर्दा भएको होइन। अन्त यस्तो कतिवटा च्यालेन्जेस, जस्तै अब म ब्याङ्क्रप्ट भइसकेको थिएँ, मेरो जति पनि मैले अब बिजनेसहरू गर्दै थिएँ, मैले जे पनि मेरो एउटा स्टार्टअप्सहरू थियो सबै क्लोज भयो होइन। अन्त रिकभरीमा आउनु लागि चाहिँ डरलाग्दो च्यालेन्ज थियो मेरो लागि क्या अब, किनभने अब सक्दिनँ भन्ने नै लाग्थ्यो। तर जब मैले अब एउटा फेलोसिप हाम्रो एउटा हुन्छ है, अन्त रिह्याबको एउटा सपोर्ट होइन, अन्त फ्यामिलीको सपोर्ट, यो अलिक पाएको कारणले गर्दाखेरि चाहिँ मैले बिस्तारै बिस्तारै यसलाई ओभरकम गरेर रिकभरीमा आउनु सकेँ। र अब च्यालेन्जेस त सबैको लाइफमा हुन्छै हुन्छ होइन, तर अब त्यसलाई गाइड गर्ने मान्छे चाहिँ हुनुपर्छ क्या अब। जस्तै चाहिँ अब हाम्रो रिह्याबमा हामी गर्छौँ सेवा होइन, हामी गाइड चाहिँ गर्नु सक्छौँ क्या अब, अन्त सपोर्ट गर्नु सक्छौँ। अन्त त्यही गाइड र सपोर्टको कारणले गर्दाखेरि बिस्तारै म्यानेजेबल हुँदै जाँदैछ लाइफ चाहिँ। विथड्रल चाहिँ अब यो चाहिँ एकदमै डरलाग्दो डेन्जर अब पार्ट थियो क्या मेरो एडिक्सनमा नि। म विथड्रलदेखि भाग्थेँ एभ्री टाइम हुन्छ नि मलाई। म पहिला पहिला हाईको लागि खाएँ, फर्स्ट डोज मैले जब गरेँ मलाई मजाको फिल हुन्छ भनेर मैले खाएँ, तर मलाई त्यसको स्याड ट्रुथ चाहिँ याद थिएन क्या, त्यो चाहिँ विथड्रल। यस्तो डरलाग्दो मलाई अब त्यसले पेन हुन्थ्यो होइन, त्यस्तो डरलाग्दो म मर्छु होला जस्तो लाग्थ्यो, बाँच्दिनँ होला जस्तो लाग्थ्यो। मैले एक चेज गरिनँ भने म मर्छु, अहिले मेरो सास जान्छ होला होइन। मलाई डाइरिया हुन्थ्यो, मलाई भमिटिङ हुन्थ्यो, मलाई टाउको दुख्थ्यो, जिउ दुख्थ्यो, काम्थ्यो, ज्वरो आउँथ्यो होइन। अब यस्तै खालके पुरा बिमार हुन्थ्यो। त्यहाँदेखि त्यो चेजको लागि म पैसा मेरोमा सकेपछि म झगडा गरेर हुन्छ कि, मैले चोरेर हुन्छ कि, मैले जोतेर हुन्छ कि, होइन, मैले बेचेर हुन्छ कि, अब त्यो खालके कुराहरूमा मेरो पर्सनल उयसमा हेर्दाखेरि मैले आफै म रिकभरीमा बस्दाखेरि मेरो नानीलाई मैले एउटा हुन्छ नि सबै कुराहरू बनाइदिएको थिएँ। हातमा एउटा सुनको बाला पनि हुन्छ नि एउटा बनाइदिएको थिएँ। तर लास्टमा मेरो एडिक्सनमा चाहिँ मैले त्यो उसको हातको सुनको बाला नै बेचेर खाएँ क्या, किनभने त्यो विड्रलमा मलाई बाँच्नु बाहेक अरू मैले केही देख्नै सकेकै थिइनँ क्या। मैले मेरो अगाडि जे पनि आउँछ म त्यो कुरालाई म ब्लाइन्ड थिएँ त्यो कुराहरूमाथि होइन। मेरोमा त्यो मोरल भ्याल्युहरू भन्ने पनि सबै कुरा मरिसकेको थियो, किनभने मलाई खालि एउटै चिज याद थियो, म नर्मल हुनु लागि मैले एउटा चेज गर्नुपर्छ, मैले खानुपर्छ, खानु लागि पैसा चाहिन्छ, त्यो पैसा मैले जसरी पनि म्यानेज गर्नुपर्छ। अन्त त्यो चाहिँ एउटा वर्स्ट नाइटमेयर हो एडिक्सनको है। अन्त त्यही कारणले गर्दाखेरि चाहिँ म पर्सनली मैले अब क्रिमिनल चिजहरू मैले गर्थेँ, सायद मैले सोसाइटीमा कतिवटा जग्गामा मैले गरिनँ, तर मेरो फ्यामिलीभित्र पनि मेरो आफ्नै अब हुन्छ नि उयसमा मैले गरेँ, मेन्टल गेम्सहरू खेलेँ, किनभने मलाई मेरो एडिक्सनलाई सर्भाइभ गर्नु थियो होइन। अन्त त्यस्तै प्रकारको दलदलहरूमा चाहिँ फस्दै जान्छ है, र विड्रलदेखि भाग्नु लागि मात्रै हुन्छ, त्यहाँदेखि विड्रललाई सस्टेन गर्नु मात्रै खानु पर्थ्यो। ट्रिप भेट्नु र मजा लाग्नु त मेरो त दूरको बात भइसकेको थियो है, त्यो मैले सोच्नु पनि नसक्ने कुरा थियो होइन। अब मजा आउने त खालि मलाई विड्रल भयो, अब मलाई कसरी नर्मल हुनु। बिहान उठ्थेँ, उठ्ने साथ मेरो जिउ दुख्थ्यो होइन, मलाई उठ्ने साथ ओछ्यानबाट निक्लिँदाखेरि मेरो हात जिउभरि काँडा पलाइरहेको हुन्थ्यो क्या, अब यस्तो घाँटीहरूतिर काँडा पलाइरहेको हुन्थ्यो, अब हातहरूतिर काँडा पलाइरहेको हुन्थ्यो, जिरिङ जिरिङ हुन्थ्यो होइन। अन्त वाक वाक उल्टी आउँथ्यो। त्यहाँदेखि फर्स्ट थटै आउँथ्यो ओछ्यानबाट निक्लिने बित्तिकै कि ला अब म कसरी नर्मल हुनु, म कसरी खानु। अन्त फेरि त्यहाँदेखि बेडबाट म उठिसकेपछि चाहिँ टोइलेट जानु अब पुरा भुँडी दुख्थ्यो, टोइलेटमा बस्दाखेरि पुरा कन्स्टिपेसनहरू हुने, पुरा भुँडी दुख्ने, टोइलेटै नहुने, अन्त यस्तो खालके पुरा विड्रलहरूले बिहानदेखि साह्रो पर्थ्यो। ब्रस गर्नु पनि सक्थिनँ, ऐनामा अनुहार नहेरेको कति भइसकेको थियो है। अन्त अब ब्रसहरू गर्नु पनि मलाई आँट आउँथेन, मुख धुनु पनि आँट आउँथेन, खाना खानु पनि आँट आउँथेन। तर मैले जहीँ कहीँ न कहीँबाट म्यानेज गरिसकेपछि है, जस्तै अब अलिअलि कन्ट्रिब्युट गरेर त्यो दुई तिनवटा चेज मैले गरिसकेपछि चाहिँ मेरो बडी विड्रल सकेपछि म नर्मल आएपछि चाहिँ त्यहाँदेखि चाहिँ आएर ब्रसहरू पनि गर्थेँ, लुगा पनि धुन्थेँ, फ्रेस हुन्थेँ। तर फेरि त्यो 1-2 घन्टा बाद त मेरो विड्रलै हुन्थ्यो। त्यसको लागि फेरि म त्यही मेरो लाइफ चाहिँ क्या सर्कल हुन्छ नि, त्यो एउटा भिसियस सर्कल भन्छ क्या। अन्त त्यो भिसियस सर्कलमै मेरो लाइफ चाहिँ घुमिरहेको थियो क्या। त्यो त्यहाँदेखि बाहिर मेरो लाइफ मैले निकाल्नै सकेको थिइनँ। तब मात्रै फ्री भएँ जब चाहिँ मैले सरेन्डर गरेर रिकभरीमा आएँ। त्यहाँदेखि मात्रै आजको दिनमा मेरो लाइफ चाहिँ म फ्रिडम छ एडिक्सनदेखि, त्यो विड्रलदेखि।
सोसाइटीमा युजर्सहरूको लागि स्टिग्मा त छँदैछ, तर how can युजरले चाहिँ तपाईँले पनि होइन आफैले आफैलाई एक्सेप्ट चाहिँ कहिले गर्नुभयो, कसरी गर्नुभयो?
अब स्टिग्माको कुरा चाहिँ अब प्रायः सबैले फेस गरेको हुन्छ जस्तो लाग्छ कि, किनभने मैले पर्सनली फेस गरेकै छु होइन। मेरो घरमा मैले नगरे पनि, किनभने मेरो घरमा त्यो इन्भाइरोमेन्ट छ जहाँ चाहिँ त्यस्तो छैन है। तर अब साथीभाइ हुन्छ, फ्यामिली हुन्छ है, पहिला पहिलाको साथीहरू हुन्छ, जहाँ सोसाइटीमा म फेरि त अब मैले एडिक्सनबाट निक्लेपछि त म सोसियल हुनु पऱ्यो, म सोसाइटीमा फर्किनु पऱ्यो, मरौ परोमा जानु पऱ्यो, घरमा मरौ हुन्छ। अब यो कुराहरू पनि ठुलो टास्क भएर जान्छ क्या एज अ रिकभरिङ एडिक्ट हुन्छ नि। किनभने यति बेसी मैले काम बिगारेको हुन्छु, मैले यति बेसी मैले एडिक्सनमा मैले आफू अब यो स्टिग्मा भन्छ नि, अघि त्यो भन्नुभएकै कुराहरू चाहिँ त्यस्तो खालको बसिसकेको हुन्छ कि। अन्त रिकभरीमा फेरि त्यो कुराहरू च्यालेन्जेस हुन्छ होइन। अन्त भनेको सुने पनि मैले कतिजनाले अब मेरो बारेमा यस्तो यस्तो भन्दै थियो, नराम्रो भन्दै थियो होइन। अन्त अब कतिजनालाई मसँग नहिँड भनेर पनि भनेको पनि सुनेको होइन। अब त्यस्तो कतिवटा कुराहरू हुन्छ, तर मैले चाहिँ एक्सेप्ट गरेँ नि त, किनभने त्यो मेरो रियालिटी थियो नि त। मेरो लागि पर्सनल एक्सपिरियन्समा चाहिँ मैले आफै एक्सेप्ट गरेँ कि म चाहिँ एउटा, मलाई चाहिँ एडिक्सन थियो, मैले एडिक्सनमा मैले यस्तो यस्तो मेरो लाइफमा भयो र मलाई मान्छेहरूले देख्यो र मलाई त्यही नै भन्छ र मैले उनीहरूलाई प्रुभ गर्नु केही पनि छैन। मैले जस्ट आजको दिनमा रिकभरीमा बसिरहँदाखेरि सबैजनाले मेरो रिकभरीलाई हेरेर नै त्यो कुराहरू पनि भुलिन्छ भनेर चाहिँ म यो काम गरिरहेँ, गरिरहेँ, रिह्याबमा सर्भिस गरिरहेँ।
है, सोसाइटीमा पनि सर्भिस गरिरहेँ रिगार्डिङ एडिक्सन, होइन। त्यसले गर्दाखेरि अब त्यो चाहिँ आफै क्लियर हुँदै जाँदैछ।
How hard is it to डिनायलदेखि एक्सेप्टेन्समा आउनु चाहिँ कति साह्रो पर्छ?
डिनायल चाहिँ ओभर आदो डिनायल हुन्छ है। Don't even know that I'm lying to myself. मलाई थाहा पनि हुँदैन कि मैले आफूले आफूलाई जोतिरहेको हुन्छु कि। अन्त डिनायलको पर्दा थियो आँखामा। फ्यामिलीले, सोसाइटीले सम्झाउनु खोज्दा सानोमा है, अब आफ्नो सानोमा फ्रेन्ड्सहरू, गर्लफ्रेन्ड्सहरू है, अब उनीहरूले सम्झाउनु खोज्दाखेरि होइन, डिनायल थियो क्या हौ। सबले हेपेको जस्तो लाग्थ्यो, सबले मलाई दोष लगाएको जस्तो लाग्थ्यो होइन। तर त्यो डिनायलको पर्दा चाहिँ मेरो लाइफमा चाहिँ जब मैले एडमिट गरेँ नि कि मैले मेरो प्रब्लमलाई हेरेर मैले एडमिट गरेँ होइन, अन्त मेरो एडिक्सनलाई हेरेर मैले त्यसलाई एक्सेप्ट गरेँ त्यो कुरालाई, त्यहाँदेखि चाहिँ डिनायलको पर्दा चाहिँ मेरो लाइफबाट हट्यो। तर त्यो तब मात्रै जब मैले रक बटम हिट गरेँ। त्यो त्यसै चाहिँ आएन मेरोमा, त्यो डिनायल चाहिँ त्यसै हटेन। जब मैले रक बटम हिट गरेँ, जस्तै म एडिक्सनको बटममै पुगेँ, म फाइनेन्सियली ब्याङ्क्रप्ट भएँ, इमोसनली ब्याङ्क्रप्ट भएँ, स्पिरिचुअली ब्याङ्क्रप्ट भएँ, त्यहाँदेखि मात्रै मेरो लाइफमा चाहिँ के त्यो आयो कि अँ म चाहिँ साँच्ची नै मलाई चाहिँ एडिक्सनको ग्रिपमा म फसेँ र मलाई चाहिँ म निक्लिनुपर्छ यसबाट भनेर चाहिँ डिनायल आफै तोडिएछ, मलाई याद पनि छैन है। त्यहाँदेखि मैले यो मेसेज क्यारी गर्दा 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 अर्को रिकभरी, अर्को जो सफरिङ एडिक्ट छ, सफरिङ एल्कोहोलिक छ, उनीहरूलाई यो मेसेज क्यारी गर्दा गर्दा यो डिनायल त झन् कम्ती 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 हुँदै गयो। र अब यही प्रोसेसले नै मलाई लाग्छ कि अब रिकभरी पाउनु सकिन्छ जस्तो लाग्छ होइन। यही कुराले डिनायललाई जबसम्म हटाउँदैन तबसम्म चाहिँ रिकभरी इम्पोसिबल छ।
तपाईँलाई रिल्याप्सको डर लाग्छ?
अभियसली है, रिल्याप्स त अब रिल्याप्स चाहिँ कस्तो खालके भन्दाखेरि म रिल्याप्सी हो, मल्टिपल रिल्याप्सी हो। म सानै एजमा 18 इयर्सको एजमै म रिह्याब बसेको। अन्त त्यहाँदेखि अब त्यसलाई म आजको दिनमा रिल्याप्स भन्दिनँ, किनभने त्यो चाहिँ रिल्याप्स होइन रहेछ। म रिकभरीमै थिएन, कसरी रिल्याप्स हुने? रिकभरीमा बसेपछि चाहिँ रिल्याप्सको कुरा आउँछ होइन। तर म एडिक्ट खालि एब्स्टिनेन्समा मात्रै थिएछु क्या। एब्स्टिनेन्स र रिकभरी is different होइन। म एब्स्टिनेन्समा थिएछु, मैले खानु छोडेको थिएछु होइन। अन्त म त्यत्तिकै बसिरहेको थिएछु। अन्त अब सबै कुरा मेरोमा डिफेक्ट्सहरू त्यही थियो, सोच विचार त्यही थियो। मलाई त्यो स्टिगमासँग नराम्रै लागिरहेको हुन्थ्यो, कुनामै बसिबस्थेँ, सोसाइटीसँग फेस गर्नु पनि सक्थिनँ आफू। त्यसको लागि मैले एफोर्ट पनि लगाइनँ, सपोर्ट पनि कसैको लिइनँ। त्यसले गर्दा म घरिघरि म खानु भइबस्थेँ क्या, म रिह्याबदेखि बाहिर यस्तो भइबस्थ्यो। त्यहाँदेखि बादमा जब मैले यो कुराहरूलाई हेल्प सिक गरेँ, मैले एडमिट गरेँ, त्यहाँदेखि म रिकभरीमा पनि बसेँ, मैले यो सोसियल वर्कहरू पनि गरेँ, मैले हेल्प गरेँ, आफूलाई पनि हेल्प गरेँ, अरूलाई पनि हेल्प गरेँ। तर बादमा गएर म रिल्याप्स भएँ क्या, आफ्टर 5 इयर्स रिल्याप्स भएँ। र यो चाहिँ किन भयो भन्दा चाहिँ रिल्याप्स चाहिँ फेरि कस्तो खालको कुरा रहेछ मेरो एक्सपिरियन्समा भन्दा चाहिँ रिल्याप्स चाहिँ एकै दिनमा म भइनँ। रिल्याप्स हुनु लागि चाहिँ मलाई लाग्यो होला 1.5 इयर्स जस्तो लाग्यो। तर म त्योभन्दा अगाडि चाहिँ मेन्टली रिल्याप्स भइसकेको थिएँ है। मेन्टली रिल्याप्स भनेको चाहिँ मैले सब्सटेन्स मुखमा हालिनँ, तर म मेन्टली न इमोसनली रिल्याप्स भइसकेको थियो। मलाई रिस उठ्थ्यो, चिडचिडापन आउँथ्यो है, मलाई कसैले भनेको कुरा म सुन्नु सक्थिनँ। त्योहरू हुँदै गयो हुँदै गयो, फेरि इगोहरू बढ्दै गयो। यस्तो कतिवटा मेरो डिफेक्ट्सहरू थियो नि, त्यो कुराहरूलाई चाहिँ मैले मेरो लाइफमा मैले इग्नोर गरेको कारणले गर्दा चाहिँ आफ्टर 1.5 इयर्स चाहिँ त्यसको त्यो हुनु थालेको। 1.5 इयर्स बाद चाहिँ मैले सब्सटेन्स खाएँ। त्यहाँदेखि फेरि म रिस एङ्गरकै उयसमा मैले खाएँ, इमोसनली विक भएर मैले खाएँ। त्यहाँदेखि रिल्याप्स भएर त्यहाँदेखि चाहिँ रक बटम हिट गरेँ, एक्चुअल रक बटम मेरो लाइफको। त्यहाँदेखिको उता मात्रै मैले बुझेँ कि आजको दिनमा रिल्याप्स चाहिँ कतिको कनिङ छ होइन। अन्त एभ्री डे मसँग छ त्यो जस्तो लाग्छ क्या। त्यो रिल्याप्स भन्ने कुरा चाहिँ एभ्री डे मैसँग हिँडिरहेको छ, छाया जस्तो हिँडिरहेको छ क्या। त्यो रिल्याप्सलाई चाहिँ मैले इग्नोर गर्नै सक्दिनँ आजको दिनमा, किनभने म चाहिँ भएँ रिल्याप्स होइन। अन्त फेरि यति साह्रो सजिलो छ होइन, अब मलाई सब्सटेन्स पाउनु लागि मलाई केही भारी बात छैन होइन। मलाई सब्सटेन्स पाउनु लागि मेरो मुखमै छ भन्दा पनि हुन्छ होइन। अब त्यो मैले खोजेर खानु मलाई कति टाइम पनि लाग्दैन होइन। त्यसै कारण चाहिँ त्यो मेरो एउटा छाया जस्तै हो, त्यो म सँगसँगै हिँड्छ है। त्यसै कारण चाहिँ मलाई म एक्लै सक्दिनँ क्या, मलाई एउटा ग्रुप चाहिन्छ होइन, जसको सपोर्ट हो है। त्यो हामी रिकभरिङहरू एकसाथ एकअर्कालाई सपोर्ट गर्छ हामी होइन।
अन्त त्यो फेलोसिपमा हिँडेको कारणले गर्दाखेरि चाहिँ मलाई हल्का त्यो आफ्नो छाया, त्यो आफ्नो रिल्याप्सको छायादेखि चाहिँ म बाँच्दै बाँच्दै हिँड्दैछु है। एक एक दिन गर्दै म रिकभर चाहिँ म भएँ भन्ने चाहिँ त्यो होइन रहेछ भनेर चाहिँ बुझेँ क्या। म रिकभरिङै रहेछु क्या, म एभ्री डे रिकभरिङ छु, one day at a time होइन। आजको दिनको लागि है म खाँदिनँ, अहिले म खाँदिनँ है, मलाई यस्तो यस्तो प्रब्लम हुँदैछ, मलाई मेरो यस्तो यस्तो खालको इगो, मेरोमा यो खालको रिस रिजेन्टमेन्टहरू छ, मैले एड्रेस गर्नुपर्छ है, किनभने मैले यो कुरालाई ह्यान्डल गर्नु नसक्दा चाहिँ म गएर खान्छु भनेर चाहिँ क्या। त्यसै कारण रिल्याप्स चाहिँ एउटा छाया जस्तै हो होइन। अन्त त्यो रिल्याप्स सँगसँगै म हिँड्ने गर्छु क्या। तर यो होइन कि म सँगसँगै हिँड्छ भन्दामै म त्यसलाई प्रिभेन्सन जे जे गर्छु त्यो मेरो साथ त्यसले मलाई कहिले पनि छुँदैन क्या। त्यसरी बहुत इक्जाम्पल्सहरू छ, मलाई अहिलेसम्म छुएको छैन, 2 वर्ष भइसक्यो होइन। त्यसरी त बहुतजना रिकभरिङ एडिक्टहरू हुनुहुन्छ, एल्कोहोलिकहरू हुनुहुन्छ, 18 साल, 20 इयर्स, 30 इयर्स क्लिन हुनुहुन्छ होइन। उनीहरू पनि रिल्याप्स भएको थियो कतिजना, तर रिकभरीमा फेरि आयो। अन्त यस्तै कतिवटा स्टेप्सहरू अगाडि बढाउँदा चाहिँ रिकभरीमा चाहिँ आउनु सकिन्छ। रिल्याप्सको डर त्यस्तो मनमा नराख्दा पनि हुन्छ। रिकभरीमा एफर्ट लगाएपछि रिल्याप्सको त्यस्तो चान्स छ जस्तो लाग्दैन।
So can you share with us, तपाईँको प्रिभेन्सन स्टेप्स चाहिँ आफ्नो लागि के के गर्नुहुन्छ?
Prevention steps, okay.
Measures.
So prevention steps चाहिँ मेरो आफ्नो लागि चाहिँ अब सबैभन्दा पहिला कुरा चाहिँ के छ भन्दाखेरि एडिक्सनमा मेरो आदत कस्तो थियो, बिहान उठ्थेँ, मेरो बिहान कति बजी थियो भने 10 बज्थ्यो, 10:30, 11 बज्थ्यो मेरो बिहान। मेरो राति म सुत्ने टाइम हुन्थ्यो 3-4 बजी। मेरो ब्रेकफास्ट हुन्थ्यो आफ्टरनुनको 12 बजी, 12 बजी होइन, 12 पिएमतिर चाहिँ मेरो ब्रेकफास्ट हुन्थ्यो। त्यहाँदेखि मैले लन्च खान्थेँ होला 4 बजीतिर, मेरो डिनर त 2-3 बजी बेलुकाको हुन्थ्यो। मेरो त्यो खालको टाइम टेबल थियो। म भिडियो मात्रै हेरिबस्थेँ या त पिक्चरै मात्रै हेरिबस्थेँ होइन, या त म हुन्छ नि सुति नै बस्थेँ। यस्तो कतिवटा कुराहरू थियो मेरोमा। म मान्छेहरूसँग बोल्थिनँ पनि, म आइसोलेट गरेर बस्थेँ, म प्रेयर गर्थिनँ, म मेडिटेट गर्थिनँ, म एक्सर्साइजहरू केही गर्थिनँ होइन। तर आजको दिनमा मेरो एउटा सिम्पल यही चिजलाई चाहिँ रिकभरीमा आउनु लागेपछि यही चिजलाई चाहिँ मैले अपोजिट गर्नुपर्छ होइन। मेरो टाइम हुन्छ उठ्ने है, म मर्निङमा उठ्छु, म खाना खाने फ्यामिलीसँग डाइनिङ टेबलमा बसेर बिहानको खाना खान्छु, आफ्टरनुनको ब्रन्च भनौँ है, त्यो पनि हामी सँगै गर्छ, बेलुकाको डिनर पनि हामी सँगै गर्छ, सुत्नु म टाइममै जान्छु, बिहान उठ्छु फेरि त्यही टाइममा होइन। त्यहाँदेखि म निट एन्ड क्लिन बस्छु, मुख धुन्छु होइन, आफूलाई केयर गर्छु है, फिजिकली पनि अलिअलि गर्छु होइन, त्यस्तो डरलाग्दो त केही गर्दिनँ तर अलिअलि चाहिँ गर्छु। हामी ट्रेकिङहरू जान्छ, अस्ति भर्खर पनि हामी ट्रेकिङ गयो, अन्त फेरि जाने प्लान्स छ है। अन्त अब यस्तै कतिवटा कुराहरू गर्छु। त्यहाँदेखि तपाईँको लाइफस्टाइल चेन्जेस है, अब सिम्पल भन्नुपर्दाखेरि लाइफस्टाइलमा चेन्जेस ल्याउनुपर्छ है। त्यही पुरानो लाइफस्टाइलमा बसेर चाहिँ इम्पोसिबलै छ, किनभने माइन्ड यति साह्रो डरलाग्दो चल्छ। म एउटा एडिक्ट हो होइन, मलाई याद छ है मेरो माइन्ड कतिको चल्छ भनेर। यति बेसी चल्छ, यति बेसी एङ्जाइटी हुन्छ, यति बेसी सोच्छु, यति बेसी थट्स आउँछ, अरूको पनि आउँछ होला तर मेरोमा साह्रै बेसी आउँछ होइन। घरिघरि बटन भए स्विच अफ गरिदिउँ जस्तो पनि लाग्छ क्या, अब स्टिल हुन्छ त्यस्तो होइन मेरोमा। अन्त अब त्यो खालके थट्सहरूलाई है म्यानेज गर्नु लागि, त्यो खालके मेरो इमोसनलाई म्यानेज गर्नु लागि चाहिँ बेस्ट चाहिँ रहेछ बिहान टाइममा उठ्नु, प्रेयर गर्नु है, मेडिटेसन एकछिन अब जस्तै सासमाथि ध्यान दिनु होइन। यस्तै कतिवटा कुराहरू मैले विपासनाहरू गरेँ। अब यस्तो कतिवटा कुराहरूले गर्दाखेरि चाहिँ मेरो लाइफस्टाइलमा चेन्जेस आउँदाखेरि चाहिँ रिकभरीमा चाहिँ हेल्प हुँदै जाँदैछ र ग्रोथ हुँदै जाँदैछ।
तपाईँ त्यति बेला त्यो अग्रिम तपाईँले अहिले भेटेको भए के सल्लाह दिनुहुन्थ्यो?
नाइस क्वेसन है। त्यो अग्रिमलाई यति बेला भेटेको भए त टक्सिङ लगाएर है, जोक्स अपार्ट है, अब टक्सिङै लाउँथेँ भनौँ न है। नगर भन्थेँ क्या, अब डार्क छ उही नगर भाइ भनेर भन्थेँ क्या अब। किनभने अब त्यो विड्रलमा नि अब कामिरहेको है, अब त्यो यसरी बसी थचक्कै भुइँमा बसिरहेको, जिउ दुखिरहेको छ, डिलरलाई पर्खिरहेको छु होइन, आउँदै आउँदैन, एक घन्टा भइसक्यो आउँदै आउँदैन, पैसा लिएर भाग्यो कि हो, पैसा लिएर कहाँ गयो, डुब डुब पसिनै पसिना, एङ्जाइटी भएको भएकै छ, पेन भएको भएकै छ, निन्द्रा लागेको लागेको, अब कस्तो डरलाग्दो, अब के भन्नु है, यस्तो चिज भइरहेको हुन्छ मलाई है। त्यति बेला मलाई यस्तो पेन फिल भइरहेको थियो होइन। अन्त त्यो दिनहरू सोच्छु कि अन्त सिधै फेरि मेरो टिनेजमा जान्छु होइन। अन्त त्यति बेला के भनेर खाएको थिएँ टिनेजमा है, ग्रुपमा मिल्नु लागि, त्यो ग्रुपको कुल बोय हुनु लागि है, स्कुलको कुल बोय हुनु लागि, क्लासको कुल बोय हुनु लागि है, अन्त अब हिरो हुनु लागि भनौँ, कुल बोय त के भन्नु, हिरो हुनु लागि होइन। तर आफ्टर 15 इयर्स चाहिँ म जिरो भएँ क्या। अन्त जो चाहिँ त्यति बेला जिरो थियो, कुल हुनु खोजेन, उनीहरू चाहिँ हिरो भइरहेछ। म चाहिँ हिरो हुनु खोजेको कारणले गर्दा जिरो भइरहेको छु क्या। अन्त यो मेसेज चाहिँ म यही क्लियर मेसेज दिनु चाहन्छु क्या अब युथहरूलाई चाहिँ होइन, जसले स्टार्ट गर्दैछ, सिम्पल हो है। यस्तो कुराहरूदेखि यो चाहिँ first dose does the damage भन्छ कि, मैले मुखमा हाल्नु नै म कुहिनु हो, मैले हाल्नु पनि हुँदैन, मैले ट्राई पनि गर्नु हुँदैन होइन, किनभने अन्धकार छ, एकदम अँध्यारो छ होइन, ओह्रालै ओह्रालो छ, उकालो चढ्नु पुरा साह्रो पर्छ हो। अन्त प्रपर सपोर्ट छैन फ्यामिलीको फ्युचरमा, अब फ्यामिलीले बुझिँदैन भनेपछि डेथ मात्रै छ क्या, डेथ छ, या त मेन्टली रिटार्डेड हुनु पर्यो है, या त अब तपाईँको रिहेबिलिटेसनहरूतिर जिन्दगी काट्नु पर्यो है। त्यस्तो रिहेबिलिटेसनमा त जिन्दगी काट्नु पऱ्यो भने केही छैन, सपोर्ट पाएर काहीँ न काहीँ गएर हिल हुनु सक्ला, तर कतिजना मर्छ क्या। अन्त यो चाहिँ डरलाग्दो एउटा भ्रमलाई के भन्छ है, त्यो भ्रम हो क्या। अब यो सपना मात्रै हो क्या। अब मैले त्यो अल्टिमेट हाई कहिले पनि पाउँदिनँ रहेछु क्या। कति खाएँ खाएँ मुखमा आँ गऱ्यो भने संसार देख्छ होला अब, हुन्छ नि। मैले आँ गरेर तपाईँहरूले हेर्नुभयो भने अब तपाईँले के के देख्छ देख्छ, अब मैले के के खाइसकेँ होला अब, हुन्छ नि, कति खाइसकेँ होला होइन। तर कहिले पनि अल्टिमेट हाई पाइनँ, कहिले पनि म अल्टिमेटली खुसी भइनँ। झन् दुःखी हुँदै गएँ, झन् रुँदै गएँ होइन, झन् रिलेसनसिप बिग्रिँदै गयो। साथसाथै म त बिग्रेँ बिग्रेँ, मेरो फ्यामिलीलाई पनि बिगारेँ। लास्टमा मेरो छोरा जो चाहिँ अहिले भर्खर एलकेजीमा छ होइन, उसले पनि काहीँ न काहीँ मेरो चोइसेसले गर्दाखेरि कन्सिक्वेन्सेस उसले पनि फेस गर्नु परिरहेको छ। Even though I'm in recovery, तर काहीँ न काहीँ उसले मेरो पास्टको उयोले गर्दाखेरि उसले काहीँ न काहीँ त्यसलाई फेस गर्नु परिरहेको छ। अन्त त्यसै कारण यो चाहिँ डार्क हो है, यसमा जाने कोसिसै नगर्नुहोस्। Just say no. जसले पनि अब दिनु खोज्छ होइन, सिगरेटै दिनु खोज्यो पनि, जे नै निकोटिन जे नै दिनु खोज्यो भने पनि एभ्रिथिङ is a gateway हुन्छ नि, त्यो सबै गेटवे हो ड्रग्सको लागि है। अन्त गाँजा त झन् ठुलो कुरा भएर जान्छ होइन। त्यसै कारण अलवेज से नो, ट्राई गर्दै नगर्नु है, बादमा किन छोड्ने काम पनि आउँदैन, त्यति नै हो। यसले कसैलाई पनि छोड्दैन है, यसले जति नै धनी मान्छेलाई पनि छोडेको छैन, यसले जति नै गरिब मान्छेलाई पनि छोडेको छैन एडिक्सनले। यसले जस्तै ह्यान्डसमलाई पनि छोडेको छैन, यसले जस्तै नराम्रोलाई पनि छोडेको छैन, यसले जस्तै राम्रीलाई पनि छोडेको छैन, यसले जस्तै नराम्रीलाई पनि छोडेको छैन, यसले कसैलाई पनि छोड्दैन क्या। त्यसै कारण फर्स्टमै नो भन्नु नै बाँच्नु हो, त्यहाँदेखि उताको बिचमा पस्ने कामै छैन।
Thank you for your time.
Thank you.